तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा सदाको झैं आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि आजका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2077 साल असोजको 14 गते भइसकेको छ र आजका मुख्य समाचार हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो यो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 76,258 पुगेको छ। गएको 24 घण्टामा 1513 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 10,892 जनाको नमुना परीक्षण गर्दा 1513 जनामा संक्रमण देखिएको हो। यस्तै गएको 24 घण्टामा 731 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 55,371 पुगेको जनाइएको छ। अब नेपालमा 20,396 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 5,778 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै गएको 24 घण्टामा 10 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 491 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। कोरोना भाइरस कोभिड-19 को प्रकोपका कारण समयमा मिटर रिडिङ हुन नसकेका कारण नेपाल विद्युत प्राधिकरणका ग्राहकलाई जरिवाना नलाग्ने भएको छ। कोरोना नियन्त्रणका लागि गरिएको लामो बन्दाबन्दीका कारण प्राधिकरणका अधिकांश ग्राहक र औद्योगिक ग्राहकको मिटर रिडिङ हुन सकेको थिएन। कतिपय ग्राहकबाट उक्त अवधिमा मिटर रिडिङ नभएका कारण जरिवाना लगाइएको गुनासो आइरहेको छ। यसलाई सम्बोधन गर्न प्राधिकरणले जरिवाना नलिने व्यवस्था गरेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन अनन्तले प्राधिकरणका कार्यकारी निर्देशक लेखनाथ कोइराला र उपकार्यकारी निर्देशक एवं ग्राहक तथा वितरण निर्देशनालयका प्रमुख हरराज नेउपानेलाई बुधबार मन्त्रालयमा बोलाएर तत्काल जरिवाना नलाग्ने व्यवस्था मिलाउन भन्नुभयो। अब जरिवाना लिइएको भए उक्त रकम ग्राहकले आगामी महिना बुझाउने शुल्कमा मिलान हुने भएको छ। मन्त्री पुनले यो अवधिको तत्काल मिटर रिडिङ गराउन र कर्मचारी गएर रिडिङ गर्न नसकेको अवस्थामा ग्राहक आफैलाई मिटरको नम्बर टिपाएर शुल्क लिन पनि आग्रह गर्नुभएको छ। प्राधिकरणले जरिवाना नलिन देशभरका वितरण केन्द्रलाई एकैसाथ निर्देशन दिइसकेको छ। सार्वजनिक सूचना समेत जारी गर्न लागि निमित्त कार्यकारी निर्देशक कोइरालाले बताउनुभयो। मन्त्री पुनले खराब मौसम, प्रणालीको खराबी वा अरू प्राविधिक कारणले विद्युत अनियमित भई तत्काल समस्या समाधान गर्न पनि निर्देशन दिनुभयो। त्यसका लागि इमिडिएट रेस्पोन्स टोली बनाउन उहाँको सुझाव छ। लकडाउन यता 90 लाख विद्यार्थी घरमै बसेर अनलाइन कक्षा लिइरहेको भन्दै मन्त्री पुनले विद्युत नियमित नभए उनीहरूको पढाइ प्रभावित हुने स्पष्ट पार्नुभयो। प्राधिकरणको मूल नेतृत्व नभएको समयमा वितरण प्रणालीमा कुनै कमजोरी आउन नदिन मन्त्री पुनले निर्देशन दिनुभएको हो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। अभिभावकहरूले माध्यमिक शिक्षा परीक्षा एसईई का लागि उठाइएको परीक्षा शुल्क फिर्ता गर्न माग गरेका छन्। नोभेल कोरोना भाइरस कोभिड-19 का कारण सरकारले परीक्षा सञ्चालन नगरेपछि अभिभावकहरूले शुल्क फिर्ता माग गरेका हुन्। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले भन्नुभएको छ, परीक्षा नै सञ्चालन नभएपछि सबै विद्यार्थीले तिरेको परीक्षा शुल्क फिर्ता गर्नुपर्दछ। एसईई का लागि 4,82,986 विद्यार्थीले जनही 500 रुपैयाँ तिरेर परीक्षा फर्म भरेका थिए। यस अनुसार राष्ट्रिय परीक्षा बोर्डले सबै विद्यार्थीसँग 24,14,93,000 रुपैयाँ उठाएको देखिएको छ। परीक्षा सुरु हुनुभन्दा एक दिन पहिला 5 चैतमा सरकारले परीक्षा स्थगित गरेको थियो। 28 जेठमा मन्त्री परिषद बैठकले एसईई परीक्षा नलिने र आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा प्रकाशन गर्ने निर्णय गरेको हो। कक्षा 10 को विद्यार्थी मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधिको आधारमा परीक्षार्थीको मूल्याङ्कन गरियो। महासंघका अध्यक्ष भण्डारीले भन्नुभयो, विद्यार्थीले परीक्षा दिन्नौ भनेको होइन, सरकारले स्थगित गरेको हो। एकातिर विद्यार्थीसँग दिँदै नदिएको परीक्षाको शुल्क लिएको सरकारले विद्यार्थीसँग एसईई प्रमाणपत्रको जनही 250 रुपैयाँ लिनु जायज नभएको भण्डारीको भनाइ छ। उहाँ भन्नुहुन्छ, यदि वा तर भन्ने कुरा छैन, परीक्षा शुल्क अविलम्ब फिर्ता हुनुपर्दछ। दर्शक महानुभाव, एसईई परीक्षा शुल्क फिर्ता गर्न अभिभावकहरूले माग गरेको यो विषयप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस्।
दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। विराटनगर महानगरपालिकाले कक्षा 11 को परीक्षा स्थगित गरेको छ। विद्यार्थी र अभिभावकबाट विरोध भएपछि महानगरपालिकाले परीक्षा तत्कालका लागि स्थगित गरेको हो। महानगरपालिकाले असोज 25 गतेदेखि कार्तिक 3 गतेसम्मका लागि परीक्षा तालिका सार्वजनिक गरेको थियो। दशैंको मुखमा अभिभावकबाट शुल्क असुल्न खोजेको भन्दै अभिभावक र विद्यार्थीहरूले विरोध जनाएका थिए। कोरोना संक्रमण जोखिम उच्च भएकाले तत्कालका लागि परीक्षा स्थगित गर्ने निर्णय गरेको विराटनगर महानगरपालिकाका शैक्षिक महाशाखा प्रमुख दुर्गा प्रसाद खतिवड़ाले जानकारी दिनुभयो। चारवटा विद्यालयमा कोरोना देखिएपछि तत्कालका लागि स्थगित भएको छ। उहाँले भन्नुभयो, अब परीक्षा स्कुलले अनुकूल समयमा गर्नेछन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा विद्यालयले नै सञ्चालन गर्ने गरी निर्देशिका जारी गरेको छ। कक्षा 11 को परीक्षाका लागि विद्यार्थीहरूले महानगरपालिकालाई समन्वय गरिदिन आग्रह गरेपछि महानगरपालिकाले एक रूपताका लागि समन्वय गरिदिएको बताउँदै उहाँले अब विद्यालय अनुकूल समयमा सञ्चालन गर्न सक्ने बताउनुभयो। विराटनगरमा कक्षा 11 12 मा पढाइ हुने 37 वटा विद्यालय छन्, जसमा 26 वटा निजी स्तरका हुन्। ती विद्यालयमा प्रदेश 1 र 2 का करिब 8000 विद्यार्थी रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। खास गरी कोरोना भाइरस कोभिड-19 का कारण विश्वभरि महामारीको अवस्था फैलिएको छ। नेपालमा पनि यो महामारी कम गर्नका लागि लकडाउन लगायतका विभिन्न निषेधाज्ञा जारी गरे पछाडि विद्यार्थीहरू अहिले विद्यालय जान सकिरहेका छैनन्, शैक्षिक संस्था बन्द भइरहेका छन् र विद्यार्थीहरूले अनलाइनको माध्यमबाट आफ्ना पठन पाठनहरू गरिरहेका छन्। शिक्षकहरूले त्यसरी नै पढाइरहेका छन्। पहुँच भएका परिवारका बालबालिकाले अनलाइन कक्षा लिइरहेका छन्, तर इन्टरनेटको पहुँच बाहिर रहेका विद्यार्थीहरूले अनलाइन कक्षा लिन नपाइरहेको अवस्था हो। इन्टरनेटको पहुँच भएका विशेष गरी सहरी क्षेत्रका अभिभावकले महँगो शुल्क तिरेरै भए पनि आफ्ना छोराछोरीलाई अनलाइनको कक्षामा पढाउन घरमा इन्टरनेट सुविधा लिइरहेका छन्। इन्टरनेटको सुविधा नपुगेको तथा सुविधा भएर पनि कमजोर आर्थिक अवस्थाका कारण इन्टरनेट जोड्न नसकेकाहरूको सिकाई सहजीकरणका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका विद्यालय र त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई निशुल्क इन्टरनेट प्रदान गर्ने भएको छ। मन्त्रालयले विद्यार्थी सिकाई सहजीकरण निर्देशिका 2077 भदौ 19 गते मन्त्रीस्तरीय निर्णयबाट स्वीकृत गराएको थियो। त्यही निर्देशिकामा आधारित भएर सेवा प्रदायक संघको समन्वयमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउन लागि हो। सेवा प्रदायक मध्ये नेपाल टेलिकमको CUG SIM उपलब्ध गराउन सक्ने जनाएको छ। अरू सेवा प्रदायकसँग मन्त्रालयको छलफल चलिरहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका प्रमुख डाक्टर तुलसी थपलियाले जानकारी दिनुभयो। केन्द्रका प्रमुख थपलियाका अनुसार विभिन्न सेवा प्रदायकसँग छलफल भइरहेको छ। अहिलेसम्म नेपाल टेलिकमले मात्र प्रस्ताव गरेको हो। नेपाल टेलिकमले उपलब्ध गराउन लागेको पाठशाला CUG SIM हो। यो सेवा मार्फत विद्यार्थी र शिक्षकले सहुलियत दरमा भोइस सेवा, 5 GB data र बल्क SMS पाउने नेपाल टेलिकमले जनाएको छ। सिकाइमा सहजीकरणका लागि भ्याट लगायतका कर बाहेक 99 रुपैयाँमा पाठशाला CUG SIM उपलब्ध गराउने टेलिकमले निर्णय गरेको थपलियाले बताउनुभयो। कर र भ्याट सहित भने CUG SIM लिनका लागि 125 देखि 130 रुपैयाँ तिर्नुपर्ने हुन्छ। पाठशाला CUG SIM मार्फत 5 GB डाटाले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा राखिएको कक्षा 1 देखि 10 सम्मका पाठ्यक्रम अध्ययन गर्न मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। पाठशाला CUG सिमबाट शिक्षक, विद्यार्थी र अभिभावक बीच चाहिए जति कुरा गर्न, केन्द्रको वेबसाइट चलाउन र शैक्षिक प्रयोजनका लागि बल्क SMS चलाउन सकिने जनाइएको छ। त्यसो त यो कसरी लिने त यो सेवा? यो सिम कार्ड लिनका लागि एक प्रति नागरिकता र परिचय पत्रको फोटोकपी र फोटो चाहिन्छ। विद्यार्थी, शिक्षक र अभिभावकले सिम लिन पाउँछन्। विद्यार्थीले अभिभावकको नाममा पनि सिम कार्ड लिन पाउँछन्। सिम कार्ड लिनका लागि पालिका र विद्यालयबीच समन्वय भने हुनुपर्छ। विद्यालयले पालिकाको सिफारिस लिएर नेपाल टेलिकमको कार्यालयबाट आफ्नो शिक्षक, विद्यार्थी र अभिभावकका लागि एकमुष्ट रूपमा सिम लिन सक्नेछन्। यो सेवा कति दिनका लागि भन्ने बारे अझै प्रष्ट नभएको केन्द्रका प्रमुख थपलियाले बताउनुभयो। त्यसो त सरकारी स्वामित्वको नेपाल टेलिकम र निजी क्षेत्रको ठूलो दूरसञ्चार सेवा प्रदायक एनसेलले पनि अहिले शैक्षिक डाटा प्याक उपलब्ध गराइरहेका छन्। अनलाइन कक्षा लिन सहज होस् भनेर उनीहरूले शैक्षिक डाटा प्याक उपलब्ध गराएका हुन्। टेलिकमले ई शिक्षा प्याकेज र ह्याप्पी लर्निङ प्याक उपलब्ध गराइरहेको छ। यो सेवा देशभरका शिक्षक तथा विद्यार्थीहरूले लिन सक्ने टेलिकमले जनाएको छ। यी शिक्षा प्याकेज 6 GB र 15 GB data प्याकमा उपलब्ध रहेको टेलिकमले जनाएको छ। 6 GB डाटाको मूल्य 260 रुपैयाँ र 15 GB डाटाको 500 रुपैयाँ रहेको नेपाल टेलिकमले जनाएको छ। यी दुवै प्याक बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म मात्र चलाउन सकिने कम्पनीले जनाएको छ। यस्तै ह्याप्पी लर्निङ प्याक 24 GB र 35 GB data प्याकमा उपलब्ध छ। 24 GB को 315 रुपैयाँ।
र 35 जीबीको 500 रुपैयाँ मूल्य रहेको टेलिकमले जनाएको छ। यी शिक्षा प्याकेज र ह्याप्पी लर्निङ प्याक 28 दिनसम्मलाई हुने गर्दछ। यस्तै एनसेलले पनि स्टुडेन्ट प्लान सञ्चालन गरिरहेको छ। अनलाइन कक्षालाई लक्षित गरी ल्याइएको यो प्याकमा ई लर्निङ अन्तर्गत 20 जीबी डाटा रहने एनसेलले जनाएको छ। स्टुडेन्ट प्लानको सुरुवाती मूल्य 255 रुपैयाँदेखि 702 रुपैयाँसम्म रहेको कम्पनीले जानकारी दिएको छ। ई लर्निङ सहित यो प्याकेजमा 4G नेटवर्कमा चल्ने गरी थप 2 देखि 8 जीबी डाटा रहने एनसेलले जनाएको छ। यो प्याक 30 दिनसम्म चलाउन सकिने एनसेलले जनाएको छ। दर्शक महानुभाव, विद्यार्थीलाई सहुलियत दरमा इन्टरनेट र कसरी लिन सकिन्छ भन्ने विषयवस्तु हामीले यहाँहरूलाई प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। गोर्खाको गण्डकी गाउँपालिका 5 दरभुङका राजेन्द्र श्रेष्ठले सञ्चालन गरेको माछा पोखरीका माछा विष हालेर मारेको पाइएको छ। उनको दुईवटा पोखरीमा रहेका करिब 600 माछा पानीमा विष मिसिएका कारण मरेको पशु प्राविधिकले बताएका छन्। पोस्टमार्टम गर्दा माछाको लिभर ड्यामेज देखिएको उनीहरूको निष्कर्ष छ। तर पोखरीमा कहाँबाट कसले विष हालिदियो भन्ने अझै खुलेको छैन। माछालाई दाना दिन भनेर मेरो बुढी पोखरीमा पुग्दा धेरैजसो माछा उत्तानो पल्टेको देखेपछि चिच्याउँदै मलाई सुनाइन्। श्रेष्ठले भने, मैले स्थानीयलाई फोन गरेर बोलाएँ। तत्कालै स्थानीयले मिलेर पोखरीबाट माछा झिक्दासम्म 340वटा माछा मरिसकेका थिए। पोखरीको सबै पानी फालेर नयाँ पानी हाल्यौं। नमरेका माछा बाँच्छ कि भनेर फेरि पोखरीमा राख्यौं र नुन पनि हालिदियौं, तर पछि सबै मरे, श्रेष्ठले भन्नुभयो। मरेको सबै माछा प्राविधिकको सल्लाह अनुसार खाल्डो खनेर पुरेको उहाँको भनाइ छ। बुढी गण्डकी पशुपक्षी तथा कृषि फर्म दर्ता गरेर विगत 3 वर्षदेखि व्यावसायिक रूपमा व्यावसायिक कृषिमा लाग्नुभएका श्रेष्ठले गत जेठ 12 गते चितवनबाट माउर माछाको 600 भुरा ल्याएर पोखरीमा हाल्नु भएको थियो। दशैंको फुलपातीमा माछा झिकेर बेच्ने योजना थियो। गाउँलेहरूले पनि यसपालि लोकल माछा चाख्ने भनिरहेका थिए, तर सबै सपना खरानी भयो, श्रेष्ठले भन्नुभयो। उहाँको पोखरीमा माछा 800 ग्रामदेखि 1 किलोसम्मको भइसकेका थिए। माछा पालनका लागि उहाँले 4 लाख रुपैयाँ खर्चिएर दुईवटा पोखरी निर्माण गर्नुभएको थियो। दाना र माछाको भुराका लागि मात्र अहिलेसम्म 2 लाख रुपैयाँ खर्च भइसकेको उहाँको भनाइ छ। दशैंमा माछा बेचेर करिब 1 लाख नाफा कमाउने लक्ष्य थियो। माछा नमरेको भए दशैंमा बेचेर नाफा मात्र 1 लाख हुन्थ्यो, तर कसले पोखरीमा विष हालेर सफखाब बनाइदियो, श्रेष्ठले भन्नुभयो। उहाँले टोल सुधार समिति, वडा कार्यालय र घ्यालचोक प्रहरी चौकीमा उजुरी दिनुभएको छ। प्रहरीले घटनाको छानबिन भइरहेको बताएको छ। 28 रोपनी जग्गा भाडामा लिएर श्रेष्ठले आँप, लिची, एभोगाडो, केरा लगायतका खेती गर्दै आउनु भएको छ। कोरोना संक्रमण भएका कारण श्रेष्ठ अहिले होम आइसोलेसनमा हुनुहुन्छ। यही असोज 9 गते उहाँलाई कोरोना देखिएको थियो। घर बाहिर निस्कन नपाउँदा पनि यो समस्या आएको हुन सक्ने उहाँले बताउनु भएको छ। यसप्रति तपाईँको धारणा के छ दर्शक महानुभाव? एउटा किसान नेपाली दाजुभाइले एउटा आफ्नै गाउँमा एउटा व्यावसायिक रूपमा गरेको यो पेसा, यो व्यवसायप्रति कसको कुदृष्टि पर्यो र यसरी विष हालेर मारे, यसप्रति तपाईँको धारणा के छ? यस्तो गर्नुहुन्थेन, जोसुकैले त्यस्तो गरेको भए पनि त्यो व्यक्तिलाई पत्ता लगाएर कडाभन्दा कडा कारवाही गरिनुपर्दछ। यस्तो खालको कामहरू र यस्तो खालको गतिविधि गर्नु हुँदैन, किनकि नेपाली दाजुभाइले सङ्घर्ष गरेर एउटा व्यवसाय गरिरहनु भएको छ, त्यसमा हामीले अझ सेल्युट गर्नुपर्छ। उहाँहरू जस्तै हामीले पनि त्यसरी नै चाहिँ काम गर्न सक्नुपर्छ, यो अनुरोध हामी गर्दछौँ। र यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा पनि तपाईँहरूले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोभिड-19बाट बच्न ह्यान्ड सेनिटाइजरको प्रयोग बढिरहेका बेला बजारमा मान्छेको ज्यान लिने विषाक्त रसायन मिसिएका सेनिटाइजर फेला पर्ने क्रम रोकिएको छैन। औषधि व्यवस्था विभागले 3 साता अवधिमा बजारमा 18 कम्पनीका सेनिटाइजर विषाक्त रहेको भेटाएको हो। बजारबाट संकलन गरेको नमुनाबाट राष्ट्रिय औषधि प्रयोगशालामा गरेको परीक्षणमा यस्तो पाइएको हो। ती कम्पनीका सेनिटाइजरको उत्पादन, प्रयोग र बिक्रीमा भने रोक लगाइएको छ। साथै बजारमा हुन सक्ने यस्ता अन्य उत्पादनको खोजी व्यापक बनाएको विभागका सूचना अधिकारी सन्तोष केसीले बताउनुभयो। महामारीको मौका छोपेर ज्यानै लिने सम्मको हानिकारक रसायन मिसाइएको र कतिपयमा गुणस्तर मापदण्ड पूरा नभएको पाइएपछि प्रयोगमा रोक लगाइएको उहाँको भनाइ छ। बजारमा भेटिएका विषाक्त सेनिटाइजरमा मिथानोल मिसावट भएको पाइएको छ। विषाक्त सेनिटाइजरले मानिसलाई कोमामा पुर्याउनेदेखि ज्यानैसम्म लिन सक्ने जोखिम देखियो। कतिपय सेनिटाइजर जुन प्रायोजनका लागि बनाइएको हो त्यस अनुसारको काम नगर्ने देखियो, सूचना अधिकारी केसीले भन्नुभएको छ। भदौ 27 देखि असोज 12 गतेसम्म देशभर भेटिएका 18वटा विषाक्त सेनिटाइजर मध्ये 15 कम्पनीका उत्पादनमा ज्यानै जान सक्ने विषाक्त मिथानोल मिसाइएको पाइएको छ। यस्तै 3 कम्पनीको सेनिटाइजरमा विश्व स्वास्थ्य संगठनको र औषधि व्यवस्था विभागले तोकेको मापदण्ड पुगेको छैन। मापदण्ड नपुगेका सेनिटाइजरले उद्देश्य अनुरूप काम नगर्ने र विषाक्त रसायनयुक्त सेनिटाइजरले स्वास्थ्यमा जोखिम पर्ने विभागको भनाइरहेको छ। यसैबीच सेनिटाइजरका कारण शंकास्पद रूपमा स्वास्थ्यमा समस्या परेको भए सम्पर्क गर्न सर्वसाधारणलाई विभागले अनुरोध समेत गरेको छ। विभागले क्षतिबारे उजुरी गर्न केही दिनभित्रै सार्वजनिक उजुरी गर्न सूचना जारी गर्ने तयारी गरेको सूचना अधिकारी सन्तोष केसीले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। यो वर्षको मनसुन सुरु भए यता बाढी पहिरोमा परी बेपत्ता भएका बागलुङका 16 जनाको स्थिति अझै अज्ञात छ। मनसुन जन्य विपदका कारण 38 जनाको मृत्यु भएको छ। गत भदौ 17 गते भोजी खोलामा आएको बाढीमा परेका ढोरपाटन नगरपालिका 9 का 15 जना बेपत्ता छन्। त्यसअघि साउन 10 गते बागलुङ नगरपालिका 1 मा खसेको पहिरोले टिप्पर बोर्दा हराएका चालक निर्मल पुन पनि अझैसम्म बेपत्ता रहेका छन्। महिना दिन बित्न लाग्दा समेत बाढीमा परेकाहरू नभेटिएपछि प्रहरीले खोजबिन गर्न छाडेको छ। सुरक्षाकर्मी र उद्धारकर्ता हप्तौंसम्म बेपत्ताको खोजीमा जुटेका थिए। इलाका प्रहरी कार्यालय बोर्तिवाङका प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले बेपत्ता भएका सकुशल भेटिने सम्भावना न्यून रहेको बताउनुभयो। सुरक्षाकर्मीले छिमेकी गुल्मीसम्म पुगेर बाढीले बगाएकाको शव उद्धार गरेका थिए। जिल्ला प्रशासन कार्यालय बागलुङका सूचना अधिकारी धीरेन्द्र राज पन्तले बेपत्ता भएकाका परिवारलाई पनि मृतक सरह राहत दिलाउन प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। अवश्य दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई आजका मुख्य मुख्य समाचार प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हामीलाई हेर्दै गर्नुहोला। पल पलका न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।